विशेष गरी हाम्रो माझखण्ड विहारलाई यहाँसम्म पुर्याउनको लागि धेरै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यसमा महत्त्वपूर्ण भूमिका निर्वाह भएको हामीले महसुस गरेका छौँ। अब अङ्ग्रेजीमा एउटा उखान छ, if the leader is right, future will be bright भनिन्छ। बोधियान भन्दै पनि लिडरको रूपमा, धार्मिक लिडरको रूपमा उहाँ चाहिँ नि अगाडि सर्नुभयो र त्यस्तै गरी हस्तेमा हाँस्ते गरेर जसरी यो 56 सालदेखि यो बिहारले आफ्नो मुहार कोर्नको लागि निरन्तर रूपमा प्रयास गर्न मुख्य मैले अघि पनि भने भर्खरको हाम्रो मेमे चन्द्रबहादुर स्याङताङजीहरू लाग्नुभएको थियो। आज 56 साल हुँदै 81 सालसम्म आइपुग्दाखेरि यस बिहारले जुन फड्को मार्ने काम भयो, त्यो फड्को मार्ने काममा पनि सबैको यहाँको स्थानीय जनतादेखि लिएर काठमाडौँ उपत्यका अन्य दाताहरूको समेत जुन सहयोगलाई हामीले यसलाई चाहिँ सदुपयोग गरेर आज यो ठाउँमा पुग्यौँ। 58 सालमा यस बिहारलाई एउटा संस्थागत रूप दिने कोसिस त भइसकेको थियो। मलाई लाग्छ 58 साल लगत्तै त्यति बेला हाम्रो मेमेलाई अहिले याद छ कि छैन, यो बिहारमा अहिले जुन देखेको यहाँ त हामीले कमसेकम 6वटा पिलर देखिराखेका छौँ है, 9-12 को पिलर, कतिवटा पिलर होला यहाँ? 20वटा पिलर ठड्याएको थियो। त्यो 20वटा पिलर ठड्याउने बित्तिकै बिस्तारै बिस्तारै जुन सुरुमा हड्डी पलायो, अनि मासु बिस्तारै पलायो, अनि नाक मुख कान सबै हुँदै हुँदै यो स्वरूपमा देखियो। अनि मैले अघि भने जस्तै लिडरहरू, राम्रो लिडरहरू जसरी बोधज्ञान भन्थे जस्तो सक्षम भिक्षु उहाँको चाहिँ एउटा सक्रियताले गरेर आज यहाँसम्म आइपुग्यौँ। र यसमा हस्तेमा हाँस्ते गर्दै जसरी हाम्रा गाउँ यो बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चन है, यसरी नवराज तिमिल सिन्हा लगायत उहाँहरूले पनि एक किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दाखेरि दिने र दिने भन्दा दिलाइदिने ठुलो जुन हामी भन्छौँ त्यस किसिमको भूमिका एकले एक आपसले यो ठाउँलाई उकास्नुपर्छ, यसलाई विकास समृद्धि गर्नुपर्छ भन्ने अभिप्राय सोचसहित अगाडि बढ्दाखेरि यहाँ निरन्तर रूपमा भौतिक विकास भइरहेको हामीले देखिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ गत वर्ष आउँदाखेरि माथि हामी लाइन लाइन जुन सुत्थ्यौँ नि, हुन त यहाँ पनि आज लाइन लाइन सुत्दाखेरि स्याल पनि करायो होलान्, बाघ पनि घुरे होलान् है। घरमा त्यति रमाइलो हुँदैन, कहिलेकाहीँ यसरी हुल हुलमा सुत्दाखेरि हामी काठमाडौँमा त बाघ घुरेको देख्दैनौँ, कराएको सुन्दैनौँ, तर यहाँ त तपाईँहरू मजाले सुत्नुभयो होला। तर सुतेर उठ्दाखेरि 5 बजेदेखि लेफ्ट राइट गर्नेहरू देखेको हुन्थे पहिला। भित्र जाने चाँडो बाहिर निक्लिँदैन, बाहिरकोलाई हतार भइसकेको हुन्थ्यो। तर यो वर्षदेखि त्यो अवस्था चाहिँ बिल्कुल देखेन। टोयलेट शौचालयको पूर्ण व्यवस्थापन भयो। त्यसमा हाम्रो वीरबहादुर लोप्चनजीहरू उहाँहरूको पनि जुन भूमिका देखियो है, त्यसमा सम्बद्ध स्थानीय निकाय यहाँहरूको जुन भूमिका देखियो एकदमै सकारात्मक भूमिका देखिएको छ। त्यसको लागि यहाँहरू पनि साधुवादका पात्र हुनुहुन्छ। मैले वीरबहादुर लोप्चनज्यूलाई पहिले आउँदा पनि भनेको थिएँ, अब चुनाव आउँदैछ, तपाईँले फेरि जित्नुपर्छ। उहाँले जित्नुभयो, अब फेरि फेरि आउँछ, फेरि फेरि आउँछ, तर यतातिर पनि यस किसिमको यो जुन बुद्ध विहार, यो गुम्बा वा सांस्कृतिक रूपमा, धार्मिक रूपमा जुन हामीले गर्नुपर्ने त्यो क्षेत्रलाई पनि यहाँहरूबाट गर्नुपर्ने जिम्मेवारी, त्यो दायित्वलाई निर्वाह गरिरहनु यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो भने यस किसिमको जुन सकारात्मक पोजिटिभिटी भाइब्सको लागि जुन यहाँहरूबाट हुने त्यो कार्यलाई हामी भित्र हृदयदेखि तपाईहरूलाई चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रम भनेको नितान्त धार्मिक कार्यक्रम हो। धार्मिक कार्यक्रम त्यसमाथि भर्खर भर्खरै मात्र हामी तिहार सकेर यहाँ आइपुग्यौँ भन्नु पर्यो। अब कसैको स्वन्ती नख, कसैको तिहार, अब विशेष गरी हामीले नेपालमा लोछार मान्नेहरूको लागि त फेरि कसैलाई तमु लोछारै आउनु पर्ला, कसैलाई ग्याल्पो लोसार आउनु पर्ला, हैन, कसैलाई तोला लोसार आउनु पर्ला, किसिम किसिमको लोसारहरू छन्। तर अस्ति भर्खर यो जुन पर्व तिहार मान्यो, अहिले यहाँ पर्वहरू पनि हाम्रो उसको मेरो भन्ने छैन, समावेशी हिसाबमा अहिले गइरहेको छ। विशेष गरी यो अवस्थामा भर्खरै मात्र पनि हामी सबैले कोहीले लक्ष्मी मान्यौँ, पूजा गऱ्यौँ, पैसा भित्र्यायौँ होला, लक्ष्मी भित्र्यायौँ होला, होइन। हामी कसैले सिवली भन्तेको लागि पूजा गरेर सिवली भन्तेलाई भित्र्यायौँ होला, कसै कसैले साम्बाला जाम्बालालाई भित्र्यायौँ होला। जाम्बाला साम्बालालाई मान्नेहरूले ओम जाम्बाला जोलेन्दे स्वाहा भन्दै मान्यौँ पनि होला नि, है। तामाङ समुदायले पनि यसरी नमानेका होइनन्। तर मेरो भनाइको तात्पर्य आखिर पैसोको कुरा जहाँ पनि धर्ममा पनि, कर्ममा पनि, समाजमा पनि, राष्ट्रमा पनि, जहाँ पनि यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हामीले पाइराखेका हुन्छौँ। त्यही पैसो, जुन पैसो हामीले अहिले यहाँ चुप्प लाएर बसिराख्दाखेरि पैसा भनेको के हो र भन्छ। बिचरा महादेवलाई सोध्यो भने पैसा भनेको तीन नेत्र हो भनेर ऊ पनि के गर्छ, अलग्ग बस्न सक्दैन। त्यसैले हामी नेवारीमा भन्छौँ नि, महादेवलाई मिखा स्वङ्गको, अझ हामी चस्मा लाउनेहरूको त स्वङ्ग प्लस अर्को निग गरेपछि कतिवटा न्याग, पाँचवटाले त देख्छौँ हामी, है। त्यसकारण एक पैसाको म्यान्टाङ कति डेन्टाङ भन्छ नि, होइन वीरबहादुरजी, एक पैसाको म्यान्टाङ कति डेन्टाङ, है। यो पैसालाई व्यवस्थापन गर्न त्यति सजिलो कहाँ छ र? यहीँ पनि अब कठिनोत्सव हुँदैछ, पैसा बिना यो कठिनोत्सव सम्भव छ र? थाई उपासक उपासिकाहरू थाइल्यान्डदेखि यहाँ आउनुभएको छ। हाम्रो उपासक अस्सजी है, अवाले धौवा पनि भनिँदो रहेछ उहाँलाई, है। उहाँले चाहिँ जुन अहिले व्यवस्थापन गरेर दाताहरू यहाँ आइपुग्नुभयो, तर उहाँ दाताहरू अनि तपाईँहरू हामीहरू यहाँ जमघट हुनको लागि पनि त्यो पैसाले बोल्न सकेन भने त्यहाँ यहाँ चाहिँ त्यो कुरा सम्भव हुँदैन। त्यसकारण यो विधि व्यवहारमा लाग्दाखेरि भनिन्छ नि, आँखा लोभी मन पापी, है, आँखा लोभी मन पापी। वास्तवमा यसलाई हामीले बुझ्दै जानु भनेको आफूले आफैलाई हामीले सम्हालिएर जान सक्यौँ भने यो जुन आफ्नो विधि व्यवहार, आफ्नो कर्म जुन छ, त्यो कर्ममुखी भएर हामी अगाडि बढ्दाखेरि बानीले रानी हुन पाउँछ भन्छ। त्यसै रानी हुन पाउँदैन, बानीले रानी हुन पाउँछ भन्दाखेरि यो कर्मलाई सुधार गरेर यदि हामी अगाडि बढ्न सक्छौँ भने अनि बल्ल हामीलाई यो ज्ञान पनि हुन सक्छ कि धनको पाथी भरिन्छ, मनको पाथी भरिन्छ कि भरिँदैन? मनको पाथी भरिँदैन, है, मनको पाथी भरिँदैन। मनको पाथी भर्नको लागि हामी यसरी धर्मको बाटोतर्फ अग्रसर हुन सक्यौँ भने आध्यात्मिक सुख सञ्चेतनालाई हामीले प्राप्त गर्न सक्यौँ भने मानसिक सुख शान्ति, जसलाई आज हामी मेन्टल पिस भन्छौँ, त्यो आध्यात्मिक सुखलाई हामीले प्राप्त गर्नको लागि यसरी चाहे धन होस् चाहे मन होस्, त्यो मन र धनलाई हामीले ब्यालेन्स गरेर अगाडि बढाउन सक्यौँ भने अनि लुच्चाको धन छुच्चाले खान्छ भन्छ नि, त्यसमा पनि हामी के हुन सक्छौँ? सजग र सतर्क हुन सक्छौँ। अनि मात्र यो कुराको पनि हामीलाई ज्ञात हुन्छ कि 6 टक्का सबै पक्का। याद गर्नुहोस् है, 6 टक्का सबै पक्का, छैन टक्का अनि कामै के हुन्छ? कच्चा, कामै कच्चा। भन्दाखेरि बिहारलाई पनि टक्का चाहिने रहेछ, घरलाई पनि टक्का चाहिने रहेछ, गाविसलाई पनि टक्का चाहिन्छ, वडालाई पनि टक्का चाहिन्छ, सरकारलाई पनि टक्का चाहिन्छ है। तर त्यो टक्का, जुन टक्काको विषयमा हामीले यसो उसो सबैको कुरो पैसो भने जस्तै धर्ममा पनि कर्ममा पनि जुन यो पैसा पैसा भन्छौँ, पैसा राजा, पैसा चेला, पैसा गुरु, पैसा नाता, हाय रे हाय हाय रे पैसा भन्छौँ नि है, त्यो हिसाबले हामी अगाडि जुन जाने प्रयास गरिराखेका छौँ, तर त्यो भित्र पनि अघि भने जस्तै सुख र शान्तिलाई समेट्दै हामी अगाडि बढ्न सक्छौँ भने बल्ल त्यहाँ आध्यात्मिक सुख शान्तिलाई हामीले प्राप्त गर्न सकेका हुन्छौँ। आज यस ठाउँमा मैले अघि तपाईँलाई भने यो चारौँ वर्षावास यहाँ सम्पन्न भएको उपलक्ष्यमा यो जुन अहिले लगातार 2078 साल मङ्सिर 1 गते, त्यसपछि 2079 साल कार्तिक 21 गते र त्यसपछि 2080 साल मङ्सिर 11 गते यहाँ कठिनोत्सवको आयोजना भएको थियो। र चौथो हिसाबमा गर्नु पर्दाखेरि आजको त डेट मैले भन्नै पर्दैन, भन्दा यहाँ चारचोटि लगातार यहाँ आउनेहरू पनि छन् र हाम्रा नेताहरू पनि है यहाँ पुग्नुभयो। उहाँहरूले पनि आखिर बुद्धको शिक्षालाई आत्मसात गरेर नै यहाँ आउने जाने र यस ठाउँलाई अझ सदाशयताका साथ यसको भौतिक विकास कसरी गर्ने भन्ने कुरा पनि यसमा गाभिएको छ। जुन यो ठाउँ 18वटा गाउँहरू बाचने डाँडा काँडा जुन थुम्कै थुम्कोको बिचमा यो रहेको यो माझखण्ड जुन छ, हुन त अध्ययन गरे अनुसार करिब 6000 फिट, 6000 जुन यो फिटमा चाहिँ यहाँ माथि भएकोले अलिकति यहाँ चिसो त छ, तर यहाँको जुन प्राकृतिक सौन्दर्यता बीच तपाईँहरू हामीहरू यहाँ आइपुगे अनुसार खालि प्राकृतिक रमणीयताको अनुभूति मात्र होइन, धार्मिक अनुभूति पनि हामीले प्राप्त गर्ने जुन यहाँ अवसर हामीले प्राप्त गऱ्यौँ, यो हामी सबैको लागि सुखद विषय हो। यही सुखकर सुखद विषयलाई आत्मसात गर्नको लागि आज हामी पुनः एकपटक यो कठिन चीवरमा संलग्न भइराखेका छौँ। यो कठिन चीवर दानमा हामी संलग्न हुनको लागि वास्तवमा भिक्षुहरूबाट वर्षावास 3 महिने वर्षावास पूर्ण गर्नुभएकोले नै यो सम्भव भएको हो। 3 महिना वर्षावास रेनी रिट्रिट भन्छौँ हामी। हुन त भगवान बुद्धको समयमा सुरुवातमा वर्षावास बस्नै पर्छ भन्ने नियम प्रावधान गरिएको थिएन, तर त्यति बेला समकालीन जो तीर्थङ्करहरू थिए, स्वयं तीर्थङ्करहरूका बीचमा पनि यो रेनी सिजन वा चाहिँ बर्सातको समयमा एकै ठाउँमा बस्ने नियम, त्यति बेला चराचुरुङ्गीहरू समेत एक ठाउँमा बस्ने त्यो अवस्था। हुन त यो बर्सातको समय भगवान बुद्धले जुन यो नियम बनाउनु भएको छ, अहिले यो 21st century भन्छौँ हामी, विज्ञानले यहाँसम्म हामीलाई सुख सुविधा विकासको जुन चरम चुलीमा पुर्याइसकेको यो अवस्थामा पनि यो बर्सातको समयमा सुरक्षित रहनुपर्छ भन्ने मान्यता अहिले पनि छ। अहिले पनि हामीले देखिराखेका छौँ यो वर्षाले हिजो अस्ति भर्खरै स्पेनमा कति दुःख दियो, अमेरिका जस्तो देशलाई कति दुःख दियो, हैन? अब हामी कहाँ पनि यो यसपालि त हामीले देख्यौँ। भन्दाखेरि यो बर्सातको समय जुन त्यति बेला भगवान बुद्धले आफ्ना शिष्यहरूलाई असार पूर्णिमादेखि यो जुन कति पुनि हामी भन्छौँ, जसलाई हामी कोजाग्रत पूर्णिमा भन्छौँ, यो 3 महिनासम्म एक ठाउँमा बस्ने, धर्मको अभ्यास गर्ने, धार्मिक चर्यालाई निरन्तरता दिने, श्रद्धालु दाता उपासक उपासिकाहरूको जनभावनालाई कदर गर्ने, धार्मिक जीवनयापनमा सहजीकरण गर्ने जुन भगवान बुद्धले शिक्षा प्रतिपादन गर्नुभएको थियो, त्यही वर्षावास जुन 3 महिनासम्म इमस्मिन विहारे इमं तेमासं वस्सं उपेमि इद वस्सं उपेमि भनेर भिक्षुहरू वर्षावास अहिलेसम्म पनि, चाहे श्रीलङ्का होस्, चाहे म्यानमार होस्, चाहे थाइल्यान्ड होस् र अन्य जहाँ जहाँ थेरवाद सम्बद्ध भिक्षुहरू छन्, उपसम्पदा दीक्षा प्राप्त भिक्षुहरू छन्, अहिले पनि वर्षावास बस्ने त्यो विधिलाई हामीले निरन्तरता दिइरहेका छौँ। त्यो निरन्तरता दिने क्रममा भिक्षुहरूबाट मात्र गरेर यो संस्कृति धानिरहेको अवश्य पनि होइन। यो कठिन परम्परा, यो वर्षावास परम्परालाई निरन्तरता दिने क्रममा यसलाई धान्नको लागि विशेषतः श्रद्धावान उपासक उपासिकाहरूको पनि महत्त्वपूर्ण भूमिका यद्यपि अहिले पनि हामीले देखिराखेका छौँ, जुन भूमिकाको कारणले गर्दाखेरि यो वर्षावासको नियम सँगसँगै जुन भगवान बुद्धले कठिन चीवरको जुन प्रज्ञप्त गर्नुभएको थियो, कठिन चीवर वास्तवमा यहाँ वस्त्रसँग सम्बद्ध कुराहरू यसमा आउँछ। अब कठिन चीवर जो वर्षावास बस्नुभएका भिक्षुहरू छन् उहाँहरूलाई प्राप्त हुने हो। एउटा बिहारमा एक पटक मात्र, एउटा वर्षमा एकैचोटि मात्र एउटा बिहारमा हुने। अब यहाँ थाई उपासक उपासिका लगायत जो श्रद्धालु उपासकहरू यहाँ चाहिँ तपाईँहरू अग्रसर हुनुभयो, फेरि भोलि पर्सि पूर्णिमा आएको छैन, बोधियान भन्थे अर्को पनि एउटा यहाँ कठिन चीवर दान आयोजना गरौँ न, हामी बरु अझै धेरै खर्च गरौँ, के के गर्नुपर्छ गरिदिउँला भनेर त्यस किसिमको अवस्था सृजना गर्न सकिँदैन। राजा महाराजाले अनुरोध गरे पनि यो हुन सक्दैन। भन्दाखेरि यो कठिन चीवर जसलाई हामी सङ्घमूलिक दान भन्छौँ, कालदान पनि भन्छौँ, निश्चित समयमा मात्र दान गर्न सकिने, निश्चित समयावधिभित्र गर्नुपर्ने र यो कठिन चीवर जुन दानको लागि निश्चित नीति नियम जुन अनुबन्धित भएर अगाडि बढिसकेपछि दाताको श्रद्धा आस्था भावना अनुरूप यो आयोजना गर्ने यो कठिन चीवर हो। त्यसकारण वर्षावास सँगसँगै जुन यो कठिन चीवर दान गर्ने नियम अहिले पनि हामीले मानिराखेका छौँ। यो कठिन कठिन भन्ने बित्तिकै कतिपयलाई यो एउटा अत्यन्त यो गाह्रो कठिन भन्ने जस्तो लाग्छ है, तर यहाँ कठिन भन्ने बित्तिकै वास्तवमा हामीले त के भनिराखेका छौँ, यो एउटा स्थिर पुण्य प्राप्त हुने दान पनि हो। र सँगसँगै यो कठिन जसलाई हामी गेसुलाओ भने जस्तै यसलाई चाहिँ हामीले अहिले कसैले यसलाई चाहिँ हार्ड स्टिफ वा चाहिँ वुडन फ्रेमवर्कको रूपमा पनि यो कठिनलाई व्याख्या गर्ने गरिएको छ। तर कठिन जुन नियम अनुसार गर्नुपर्ने भएर यसको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष देखिएको छ भने, तर आजकलको परिस्थितिलाई हेर्दाखेरि यो कठिन चीवर पनि खालि सङ्घर्ष गरेर गर्ने वा चाहिँ एकदमै यो गाह्रो भन्ने होइन जुन हामीले भाष्य निर्माण गरेका छौँ। तर अहिलेको परिस्थितिलाई हेर्दाखेरि कठिन चीवर दान कठिन कार्य पनि हो। अब यहाँसम्म हामी आएर यो कार्यलाई हामीले जुन सफलतापूर्वक यसलाई चाहिँ निर्वाह गर्न खोजिरहेका छौँ, यो कठिन छैन, यो पनि गाह्रो छ, सजिलो छैन। अनि व्यवस्थापन गर्न पनि सजिलो छ र त्यो पनि छैन।
पैसैले मात्र सबै भइराखेको हुँदैन। तपाईहरूको जुन लगाव, विलिङनेस, तत्परता छ, त्यो पनि यसमा चाहिँ नि समाहित छ। एउटा धर्मचित्त यसमा गाभिएको हुन्छ। त्यसै खालि एक चुटकीको भरमा एउटा हुइसल बजाउने बित्तिकै हुने कार्य अवश्य पनि होइन। धेरै कुरा यसमा मिलिसकेपछि मात्र हुने यो जुन कठिन चीवर दान छ, यो दानसँग आखिर त्यागको कुरा आउँछ। जहाँ दानको कुरा आउँछ त्यहाँ त्यागको कुरा आउँछ। आखिर त्याग भन्ने बित्तिकै फेरि आफूहरूसँग जे छ आफ्नो अपनत्व वा मेरो मेरो भन्ने जुन भावना हामीले राखेका हुन्छौँ त्यसलाई छोड्ने, परित्याग गर्ने कुरा यसमा आउँछ। तर छोड्नु सजिलो छ कि छैन? त्याग गर्ने कुरा सजिलो छ कि छैन? कसैलाई नाम प्यारो होला, कसैलाई पद प्यारो होला, कसैलाई घर प्यारो होला, कसैलाई छोरा प्यारो, कसैलाई छोरी प्यारो, कसैलाई बुहारी प्यारो, कसैलाई बाजे मात्र प्यारो, कसैलाई बजै मात्र प्यारो, कसैलाई धन प्यारो। प्यारो के छैन हामीलाई, तर सबै कुरा प्यारो हुँदैन फेरि। तर त्यो प्यारो प्यारो पनि कहिलेकाहीँ छोड्नु पर्दाखेरि सजिलो छैन। त्यसकारण भगवान बुद्धले यो एट्याचमेन्ट, यो आसक्तिलाई हामीले त्याग गर्नु सहज छैन। त्यसकारण यहाँ वस्त्र दानको रूपमा जुन कठिन चीवर दान गर्ने दान पनि त्याग हो, तर यो त्यागलाई हामीले जसरी यहाँ एउटा सबै सबै यहाँ मिलेर एउटा सामूहिक भावना सृजना गरेर यहाँ तपाईँहरू यहाँ पुगिराख्नु भएको छ, यो दान शील भावना अनुरूप जसरी हामीले त्यागको कुरा गरिराखेका छौँ, यो त्याग चेतनालाई सबै सबैले सधैँ सधैँ यसलाई निरन्तरता दिन सकिरहेको हुँदैन। त्यसकारण भगवान बुद्धले कहिलेकाहीँ हामीलाई के भन्नुहुन्छ त भन्दाखेरि त्यागलाई वा चाहिँ नि यो जुन परित्याग गर्ने जुन भावना छ, त्यो परित्याग गर्ने भावनालाई जसले समेटेर राख्छ उसलाई चाहिँ नि सुख समृद्धि पनि सँगसँगै एउटा बहार जस्तो आइरहेको हुन्छ। आजकल हामीले बिहार बिहारहरूमा जुन यो कठिन चीवर दान र त्यहाँ उपस्थित भिक्षु सङ्घ, अनागारिका सङ्घ, जसलाई दाताहरूले निरन्तर रूपमा दान गर्ने, त्याग गर्ने जुन गरिराखेको छ, यसले सङ्घ गौरव पनि कायम भइरहेको छ। सङ्घ गौरव कायम गर्नु, यसलाई निरन्तरता दिनु यो आफैमा धर्म गौरवको कुरा हो। त्यसकारण यो कठिन चीवर दान विशेष गरी नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी बीच यस्तो भावना छ, कमसेकम यो कठिन चीवर दानको समयमा जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ पुग्नुपर्छ, हामीले पनि बोलाउनुपर्छ र हामीलाई बोलाएको ठाउँमा पुग्नुपर्छ भनेर भन्ते गुरुमाहरू लागिरहेको हुन्छ। यसले एउटा आत्मीयता, जसरी तपाईहरूको घर गृहस्थीमा बोलाउँदाखेरि खानपानको निम्ति, भोजको निम्ति बोलाउँदाखेरि म गएन भने भोलि मैले बोलाउँदा उनीहरू पनि आउँदैन भन्ने जुन भावना हुन्छ, त्यस्तै किसिमको अहिले बिहार बिहारमा पनि एउटा आपसी एउटा समन्वय भावनात्मक सम्बन्धलाई कायम गर्न पनि नेपालमा यो कठिन चीवर दानले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको यो हामी सबैको निम्ति सुखद पक्ष हो। यो सुखद पक्ष, सुखकर विषयलाई निरन्तरता दिनको लागि दाताहरू अग्रसर भइराख्नु यो हामी आपसी जुन मैत्री भावलाई निरन्तरता दिन, आपसी सद्भावलाई कायम गर्नको लागि मैत्री भावनालाई निरन्तरता दिन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसकारण यो दानमय कार्य जुन कठिन चीवर दानमा तपाईहरू यहाँ उपस्थित हुनुभयो, यो कठिन चीवर दान गर्दाखेरि वास्तवमा कठिन चीवर प्राप्त गर्ने भिक्षुलाई पनि यसले कुनै न कुनै रूपमा आनिशंस प्राप्त भएको हुन्छ भने र कठिन चीवर दान गर्ने दाताहरू समेतलाई उहाँहरूलाई पनि त्यस्तै अनेक किसिमको आनिशंस प्राप्त भएको हुन्छ। तपाईहरूले भिक्षुहरूलाई प्राप्त हुने आनिशंसको रूपमा चाहे अनामन्त चारो, असमादान चीवर भनिन्छ, गणभोजन, यावदत्त चीवर, चीवरुपाद, यी कुराहरू जसलाई हामीले एउटा आनिशंसको रूपमा हेरिरहेका हुन्छौँ भने खालि भिक्षुहरूलाई मात्र आनिशंस प्राप्त हुने होइन, स्वयं दाताहरूलाई पनि आनिशंस प्राप्त भइराखेको हुन्छ। दाताहरूको सवालमा आनिशंसलाई हामीले हेर्दाखेरि दाताहरूलाई विघ्न बाधा रहित तौरमा एउटा आरक्षण सुरक्षण प्राप्त भइरहेको हामीलाई थाहा हुन्छ। अनि अधीनस्थ सामानहरू जुन सुरक्षित हुने भन्छौँ, जसलाई हामी लाइफ इन्सुरेन्स भन्छौँ है, त्यो इन्सुरेन्सको रूपमा समेत दाताहरूलाई यसको आनिशंस प्राप्त भइरहेको हुन्छ भने खाँदा जुन हामीलाई यो कहिलेकाहीँ फुड पोइजनिङको कुराहरू आउँछ, त्यस किसिमको अवस्थाबाट समेत हामीलाई चाहिँ एउटा आरक्षण सुरक्षण दाताहरूलाई प्राप्त भइरहेको यसमा पनि एउटा महत्त्वपूर्ण आनिशंस हो भनेर तपाईहरूलाई मैले यहाँ अभिव्यक्त गरेँ। र सँगसँगै कुनै पनि सरसामानहरू लोप नहुने रे, नहराउने, यदि हराए पनि फेरि प्राप्त हुने त्यस किसिमको आनिशंस दाताहरूलाई प्राप्त हुन्छ। भन्दाखेरि चारवटा मात्र होइन, अर्को एउटा पनि दाताहरूलाई प्राप्त हुने अवसर, जसलाई यहाँ उल्लेख गरिए अनुसार दाताहरूलाई पनि सुअवसरहरू प्राप्त भइरहेको छ। हुन त अवसर हामीलाई सबैको निम्ति महत्त्वपूर्ण पक्ष हुन्छ। हामीलाई कुनै न कुनै रूपबाट चान्स वा चाहिँ नि मौका मिल्नुपर्छ भन्ने त्यो सोच हुन्छ, तर त्यो चान्स, मौका, अवसर जति बेला जुट्छ त्यति बेला हामी खुसी हुन्छौँ। त्यसकारण त्यसको शुभ अवसर चाहे घर गृहस्थीमा बस्दाखेरि समृद्धिको वा चाहिँ कुनै पनि कार्यहरूमा सफलता प्राप्त गर्नको निम्ति त्यो अवसरहरू पनि यसले जुट्छ भन्ने उल्लेख गरिएको छ भने आखिर यो कठिन चीवर दान जसको महत्त्वलाई हामीले हेर्दाखेरि कठिन दानम दत्वानम सङ्घ गुणे वरुत्तमे भनेर जुन उल्लेख गरिएकोलाई हेर्दाखेरि त कठिन चीवर दान गर्ने दाताहरू कुनै पनि चाहे जोसुकै हुन् उहाँहरूलाई प्राप्त हुने त्यो आनिशंस गुण जो चाहिँ नि ननस्सति भनिन्छ, तुरुन्त त्यो क्षय हुँदै हुँदैन। भन्दाखेरि आज तपाईहरू उपस्थित भएर जुन यो महान कठिन चीवर दानमा उपस्थित भएर यो दान कार्यमा सहभागी हुनुभयो, यो सहभागी सँगसँगै कठिन चीवरको आनिशंस प्राप्त गर्ने हामीलाई माहौल पनि प्राप्त भइरहेको छ। मुख्य कुरा यो धर्म, संस्कृति, धार्मिक चर्या जसलाई हामीले समेट्दै अगाडि बढ्दाखेरि यसले समृद्धिलाई हामीले एकपछि अर्को एउटा चेन जस्तै है यसलाई हामीले प्राप्त गर्ने हुन्छौँ। त्यसकारण एउटा सानो उदाहरण सहित मैले यहाँ आफ्नो भनाइहरू अब यो उपदेशलाई टुङ्ग्याउनेतर्फ म लागिरहेको छु। बोधज्ञान भन्तेले मलाई 10:15 बजे भन्नुभएको थियो, अब 10:15 हुनलाई 6 मिनट मात्रै बाँकी छ। त्योभन्दा अगाडि नै म यो उपदेशलाई टुङ्ग्याउने मैले सोचिसकेँ। तर एउटा मैले भर्खरै एउटा समृद्धि प्राप्त गर्नको लागि बुद्ध शिक्षाले पनि बरोबर यही भन्छ कि यसलाई उदाहरणको रूपमा भन्नुपर्दाखेरि एकचोटि एउटा बाजे जो उमेरले धेरै वर्ष कटिसकेको हुन्छ, आफ्नो श्रीमतीको निधन भइसकेको हुन्थ्यो अनि श्रीमतीको निधनपछि घरमा बस्दा बस्दै अब म पनि एउटा तीर्थयात्रामा जान्छु भन्ने निष्कर्षमा पुग्छ। तीर्थयात्रामा जाने निष्कर्षसहित त्यति बेला आफ्ना छोरीहरूलाई एक ठाउँमा जमघट गराउँछ। छोरा छैन, छोरी चारजना। छोरीहरू चारजनालाई जमघट गराइसकेपछि छोरीहरूले किन बोलायो होलान् बुबाले? अब तीर्थयात्रा आजकलको जस्तो तीर्थयात्रा थिएन, अहिले पो तीर्थयात्रा प्याकेज टुरमा जाँदा सजिलो थियो। त्यति बेला एउटा तीर्थयात्रामा हिँड्नेहरू महिनौ महिना, ल अब गएँ फर्किन्छ कि फर्किँदैन, फर्किहाल्यो भने भेटिहाल्यो, नत्र केही ठेगाना हुँदैन। अब त्यसरी छोरीहरूलाई भेटेपछि छोरीहरूलाई त्यो बुबा बुढो मान्छेले के गर्यो, अब मैले घरको जुन यो साँचो, जनैको साँचो भनिन्छ नि, यो कसलाई मैले जिम्मा लाउँ, कसैलाई कसैलाई त जिम्मेवारी लाउनु पर्यो, तर जिम्मेवारी जसलाई पनि दिन त मिल्दैन। अनि त्यो बाजेले मनमा नै अब यो जिम्मेवारी कसलाई दिए हुन्छ, म यो पनि परीक्षण गर्छु भनेर चारैवटी छोरीहरूलाई एक ठाउँमा जमघट गरेर जुन हामी यो चामल धान भन्छौँ नि है, तिन चारवटा तिन चारवटा, ल तिमीहरूलाई यो नासोको रूपमा मैले छोडेँ, म चाहिँ अब महिनौ उता घुमेर आउँछु अनि त्यसपछि फेरि फर्कौँला। यसो चारैवटा छोरीहरूले विचार गरे, के गरेको होला बुबाले, उमेर गइसक्यो बुबाको, यस्तो मनमा जे आयो, अब उहाँको मनमा खेलेको कुरा अनुसार हामीले पनि केही यसलाई लिउँ, किन त्यसै यो चाहिँदैन भनौँ भन्ने हिसाब हो। जेठीलाई दियो माइली काइली कान्छी। अनि त्यो जुन अनाज छ त्यो प्राप्त गरेको हातमा राखेको बुबा त जानुभयो तीर्थयात्रामा। जेठी चाहिँ छोरीले के मन बनायो, घरमा यति भकारीका भकारी अनाज छ, यो 4-5 गेडा यो अनाज राखेर के गर्ने भनेर खुरुक्क फ्याँकिदियो। माइलीले फेरि के गरिन्, त्यो जुन बुबाले हामीलाई यो अनाज त्यसै पक्कै दिएको होइन होला, बरु अब मन्त्र जप गरेर सायद दिएको होला, बरु यो खुरुक्क खाइदियो भने केही होला कि भनेर अनाज खुरुक्क खाइदियो, सक्यो। अब तेस्री साइलीको पालो आउँदाखेरि साइलीले पनि के मनमा राख्यो, आखिर बुबाले त्यसै दिएको होइन होला यो, यसलाई चाहिँ बरु म सुरक्षित गरेर राख्छु भनेर पूजा कोठी एउटा बक्स हुन्छ, त्यो पूजा कोठीमा लगेर सानो सन्दुक बक्समा राखेर सुरक्षितका साथ राख्यो। र कान्छीको पालो, कान्छीले के विचार गरिन्, बुबाले दियो, अब यसलाई किन फालौँ, यसको सुरक्षित मैले चाहिँ नि कसरी गरौँ भन्ने सोच्दा सोच्दै उनले आफ्नै करेसा बारीतिर लगेर खुरुक्क त्यहाँ के गर्यो, रोपिदियो। रोपिएको के भयो, बिस्तारै बिस्तारै त्यो मौलायो, बिस्तारै फल फले जस्तै, अनि त्यसले एउटा अलग्गै एउटा समृद्धिको चाहिँ कुरा भयो। जति बेला बुबा फर्किनुभयो तीर्थयात्राबाट, ल फेरि एकचोटि जमघट हौँ भनेर सोद्धा त्यहाँ भनिसकेपछि छोरीहरूले के मनमा राख्यो, बुबा आउनुभयो, अब हाम्रो लागि केही न केही त ल्याइदिनु भयो होला। अब हाम्रो चलन त फेरि कोसेली ल्याउने चलन अहिले पनि छ है, विदेश घुम्न जाँदाखेरि पनि केही लिएर आउने चलन छ, लिएर आउला आउला भनेर आश गरेर बस्ने चलन पनि अहिले पनि छ। जबकि हरेक कुराहरू आजकल अनलाइन सपिङको यो जुन डिजिटलको जमानामा पुगिसक्दाखेरि पनि फेरि पनि केही ल्याइदिएला केही ल्याइदिएला भन्ने आशा छैन हामीलाई, छ। त्यस्तै अब छोरीहरूले पनि जमघट भएर बुबाले केही ल्याइदिएको होला त्यसैले बोलायो भनेर त्यहाँ उनीहरूको जमघट हुन्छ। अनि बुबाले त्यति बेला त कोसेली होइन, बुबाले त्यति बेला त ल तिमीलाई मैले अस्ति नासो दिएको के भयो भनेर सोध्नुभयो, नासोको बारे पो सोध्नुभयो। हे बुबा त्यस्तो पनि नासो हुन्छ र भनेर जेठीले, मैले त भकारीका भकारी आफैसँग त्यो अनाज छ त्यसैले खुर्को फ्यालिदिइसकेँ, उही बेला फ्यालिदिइसकेँ। अर्कोले के भने तपाईँले मन्त्र साधन गरेर दिएको होला भनेर मैले खाएँ, मलाई त्यसले केही राम्रो होला कि भनेर खुर्क खाइदिएँ भन्यो। अर्कोले ए मैले सुरक्षित गरेर आएको छु बुबा भनेर पूजा कोठीमा गएर लिएर आएर देखायो। अनि अर्कोले कान्छी चाहिँले ल आउनुहोस् बुबा म देखाउँछु तपाईँले दिएको त्यो नासो के भयो, बिस्तारै त्यो त धान फलिसकेको त्यो अवस्था हुन्छ। अनि बुबाले ए मैले तिमीलाई यो जुन जिम्मेवारी दिएँ वास्तवमा जनैको साँचो कसलाई दिने है, यो घरको जिम्मेवारी कसलाई दिने भनेर मैले सोचेर यो जिम्मेवारी दिएको। चारवटा छोरीमध्ये यो जुन कान्छी छोरीले अपनाएको जुन रणनीति छ वा चाहिँ जुन उसले व्यवहारमा आफूलाई देखाएको जुन आफ्नो खुबी छ, यो नै मलाई सबैभन्दा प्यारो लाग्यो, राम्रो लाग्यो भनेर उहाँले आफ्नो जुन छोरीलाई एक किसिमबाट उहाँले चाहिँ नि प्रोत्साहित गरेको जुन कुरा छ, यसबाट कुरा के स्पष्ट हुन्छ भन्दाखेरि आखिर समृद्धि भन्ने कुरा हामी सबैको निम्ति महत्त्वपूर्ण हुन्छ। विहारबाट पनि समृद्धि, धर्मबाट पनि समृद्धि, चाहे कुनै पनि क्षेत्रबाट यस किसिमको समृद्धितर्फ हामी अग्रसर हुन सक्यौँ भने यसले ठुलो एउटा शान्ति मात्र होइन, यसले समाजलाई पनि सुदृढ गर्ने, सामाजिक रूपान्तरणको लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसकारण आज हामी सबै यसरी जमघट भएर जुन उपदेशको लागि मात्र होइन, धर्मचर्यामा पनि यहाँ जुन लाग्यौँ, जस्तो बिउ रोप्छौँ त्यस्तै फल हामीलाई चाहिँ प्राप्त हुन्छ भन्ने त्यो मूल्य मान्यता सहित यहाँ हामी उपस्थित भएका छौँ कि जस्तो बिउ रोप्छौँ त्यही फल प्राप्त हुन्छ भन्ने मान्यता। यादिशं वपते बीजं तादिशं हरते फलं, कल्याणकारी कल्याणं पापकारी च पापकं, as do you sow so do you reap भन्छ नि हैन। भन्दाखेरि भियासा भिजी मभियासा मभिजी, यो मूल्य मान्यतालाई हामी सबैले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यसकारण जस्तो गेलाला थेराङ वन फल याङला, यो चाहिँ हामीले चाहिँ राम्रो सुन्नु पर्यो कि जुन ब्लु द्वाला जुन ब्लु सुला थेनुन रोबाङला है। अब भन्दाखेरि मिल्यो मिलेन मलाई थाहा भएन, तर मुख्य कुरा मकै रोपेर धान रोपेर मकै फल्दैन। आलु पिना भ्यान्टा सही मखु भन्छौँ हामी नेवारीमा है। तर कोही कोही के भन्छ, आलु पिना वइ अनि भ्यान्टा सयमा भ्यान्टा सयमा भन्छ नि होइन। त्यसरी चाहिँ लाख बत्ती बाल्ने, यो गर्ने त्यो गर्ने, त्यो सम्भव हुँदैन। त्यसकारण मकै सुमा मकै नुन रोबाराङले है, हामीलाई यो कुरा चाहिँ ख्याल हुनु पर्यो। मकैरी स्यान्डो आरो होइन, त्यो चाहिँ यो हामीलाई चाहिँ ख्याल हुनुपर्छ। आलु सुमा भ्यान्टा रोला ओम है, आरो आरो है। त्यसकारण यो एउटा कर्ममुखी शिक्षा, बुद्धको शिक्षालाई हामी सबैले यसलाई निरन्तरता दिन सक्यौँ भने यो सबैको निम्ति सुखद पक्ष हुन्छ।